प्राकृतिक प्रकोप आउँदा कसरी आउँछ? बिना व्यवस्थापनको चिन्ता लिएर, पूर्व सूचना बिनै र तयारी बेगर। सरकारले अपनाएको यो सुकुम्बासी बस्ती रित्याउने काम पनि त्यस्तै देखिएको छ। भिडियो हेरिरहनुभएका तपाईँहरूलाई मेरो प्रश्न, तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो? सायद धेरैले नेपालमा भएका विभिन्न राजनीतिक कालखण्डहरू देख्दै भोग्दै हुर्किनुभयो। कतिले सशस्त्र युद्धलाई नजिकबाट भोग्न पाउनुभयो, देख्न पाउनुभयो, त्यसबाट प्रताडित हुनुभयो। कतिले नेपालमा भएका ठुला ठुला प्राकृतिक प्रकोपहरू देखेर हुर्किनुभयो। त्यस्तै यी सुकुम्बासी बस्तीका बालबालिका त्यस्तै ठुलो द्वन्द्व, त्यस्तै ठुलो प्राकृतिक प्रकोपको शिकार भए झैँ भए। सायद तपाईँ त्यति बेला हुर्किनु भएको थियो भने आज तपाईँको मानसिक अवस्था अन्य सामान्य जीवनयापन गरेर हुर्किएका बालबालिकाभन्दा फरक छ। उनीहरूभन्दा तपाईँ केही विक्षिप्त हुनुहुन्छ। त्यस्तै यी सुकुम्बासी बस्तीमा हुर्कँदै गरेका बालबालिकाको मानस पटलमा यो दृश्य कहिल्यै मेटिँदैन। ती दृश्य जसले आँखै अगाडि आफू जन्मिएको घर भत्कायो, आफ्नो आँगन भत्कायो, बिगार्यो, आफ्नो आमाबुबाको आश्रयस्थल खोसिदियो अनि उनीहरूलाई राज्यविहीनताको महसुस गरायो। तपाईँले जसरी युद्ध भोगेर विक्षिप्त ती भावनाहरू, ती दृश्यहरू मानसपटलमा लिएर जीवनयापन गर्दै हुनुहुन्छ, पीडित बन्नुभएको छ, पीडा लिएर हाँसो देखाइरहनु भएको छ, सायद उनीहरू पनि यो दृश्य जिन्दगीभर भुल्ने छैनन् जहाँ उनीहरूको बालापन खोसिएको छ। यो बल्खुको सुकुम्बासी बस्ती यहाँसम्म आइपुग्दा यी चोइटिएका भित्ताहरू देख्दा सरकारसँग प्रश्न गर्न मन लाग्छ, सरकार अबको नेक्स्ट मुभ के हो? डोजर सँगसँगै यहाँका मानिसहरूमा भएको चिच्चाहटको आवाजमा नसुनिएको सरकारको जवाफदेहिता कहिले सुनिन्छ?
हाम्रो यो भत्क्यो के मतलब होइन है। अब देवीको मन्दिर, देवीले नि अब देवीको मूर्तिले पनि बास बस्नु नपाउने भनेको त यो संसार अचम्मै होइन त। अनि अहिले पनि यस्तो हुन्छ, 24 घन्टा धुपदार गरेर बस है, मलाई नछोडे भन्नुभएको छ आमाले। अब म कसरी छोडेर जाउँ? मैले यतिखेर आमालाई सङ्कष्ट परेको छ, कसरी धुपदार नगरी कहाँ जाउँ? अखण्ड बत्ती बालेर बसेको म यहाँ होइन। मलाई अरू केही पनि होइन, मलाई केही पनि होइन। म सुकुम्बासीमा जग्गा हडप्नु आएको होइन। मलाई पशुपति महादेवले पाथिभरा मन्दिर यहाँ चाहिएको छ, आउनुपर्छ, तँ सत्य चेली, तँ आउनुपर्छ यहाँ बागमती किनारा मलाई आएको हो। मलाई आमाको माया छ, अरू केही पनि।
तपाईँको इच्छा चाहिँ संरक्षण होस् भन्ने?
मेरो आमाको मन्दिर हुनु जसरी भत्काइयो त्यसरी फेरि संरचना गरौँ, जसले चाहिँ गरे क्षमा याचना गरौँ, नभए आमाले हामी जुन ठाउँमा जाउँ होइन छोड्नुहुन्न।
संरक्षण होस्।
म अहिले मैले छोडेर गएँ भने आमाले मलाई कहीँ पनि छोड्नुहुन्न।
के लेखायो? काठमाडौँ उपत्यकाभित्रका जोखिमपूर्ण बस्ती हटाउने कार्य अनुरूप क्षेत्रमा बस्दै आएको म सुकुम्बासी भएको हुँदा नेपाल सरकारबाट उपलब्ध हुने सायद सेवा सुविधा हक दाबी गर्दछु। यदि म सुकुम्बासी प्रमाणित नभएमा मैले उपभोग गरेको सम्पूर्ण सेवा सुविधा वापत लागेको खर्च नेपाल सरकारलाई फिर्ता गरी नेपालको प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार छु, मन्जुरीनामा भनेर यसरी फर्म भर्नुपर्ने रहेछ।
बुवाको नाममा पहिला थियो, अहिले छैन। अहिले मेरो जुन आमा भएको।
बस्तीबाट हटाइएकालाई सरकारले यहाँ आउनु भनेको छ। दशरथ रङ्गशालामा दर्ताको काम भइरहेको छ। दर्ता हुँदा तपाईँलाई एउटा फर्म दिइन्छ जसमा तपाईँ यदि सुकुम्बासी बस्तीमा बसिरहनु भएको थियो र तपाईँको 3 पुस्तासम्म कहीँ कतै पनि जग्गा जमिन छैन भन्ने तपाईँले आधार प्रस्तुत गर्न सक्नुहुन्छ भने मात्रै तपाईँ सुकुम्बासी ठहरिने भनेर एउटा फर्म भर्नुपर्छ। यदि त्यस्तो भेटिएमा तपाईँले त्यसको हर्जाना भर्नुपर्छ स्वयंले भनिएको छ। यहाँ 18 गतेदेखि दर्ता भइरहेको छ। अहिलेसम्म हामी यहाँ आइपुग्दासम्म 2900 बढी सुकुम्बासीले आफ्नो नाम दर्ता गराइसकेका छन्। सर, म मिडियाबाट खिच्न आएको,
यो र यहाँ चाहिँ त्यस्तो केही भन्नुभएको छैन है, सोध्नुपर्छ होइन।
सोधिदिनु न एकचोटि आउनु भएको छ भनेर, खिच्न त पाउनु पर्ने हो।
फोटाहरू
आउँ,
हजुर, रोक्नु रोक्नु मिल्दैन नि यो गर्न, रोक्नु, म सोध्छु।
रोक रोक
सोधिदिनु न, सोधेरै जाउँ।
त्यहाँ क्यामेरा खिच्न उ छैन।
कति परिवार राखेको हो यहाँ? टाढै घर आउनुभयो।
म चाहिँ बिहान गएको उता आएको।
गएको आएको इन्ट्री गराउनु पर्छ?
तिनजना चाहिँ मेरो दुईटा नाति।
ए,
ल रोक। उटा
अस्तिबाट बढिया छ। कति परिवार थपियो?
बढ्न त बढिया क्या मनी म यहाँ उ। अँ उहाँ सर हुनुहुन्छ पुलिसको।
कहाँ हिँड्यौ
मोबाइल बनाउनु।
मोबाइल बनाउनु?
हजुर,
कहिलेदेखि आएर बसेको?
हामी 3-4 दिन भयो।
3-4 दिन। कहाँ थियो पहिला?
अब निकासी जाँदा हामी त यहाँ दिदीहरू बसिरहेको थियो आएको बस्छु मामा।
कहाँ जाने? कहाँ जाने? ए, भोजपुरबाट?
हजुर, मामाको जाने।
तिमीहरूको आफन्त बस्नु भएको छ यहाँ?
हजुर, हो त्यो भएर बस निकोर्सी जाने बस्छु
ए, भेट्न आएको? ए, कहाँ बस्नु भएको थियो दिदीहरू चाहिँ पहिला?
दिदीहरू उता सुकुम्बासी सिनेमा।
कुन ठाउँमा? सिनामङ्गल? ए ओके।
जमान
कता मोबाइल पसल?
मोबाइल पसल यहाँ जानु नजिकै त छैन होला, अलि उता बजारतिरै जानुपर्छ।
आउँछ।
तिमीहरू हराउला फेरि।
त्यही त नजाउँ क्या।
एकछिन पर्खिनु है, उसले हामीलाई जस ऊ हामीलाई मात्र फोकस गर्नुहुन्छ, ड्युटी रात दिन गरेछ, उयो फोटो हान्ने जाने।
घाममा घाममा पर्खाउनु भयो। तपाईँहरू भेटघाटमा आउनुभएको कि यहीँ बस्नुहुन्छ?
होइन, हाम्रो यहाँ सेवादार। हजुर हजुर हजुर।
ए सेवादार, खाना खुवाउनु आउनुभयो?
अब फेरि भरे आउने बिहान।
ए, यही संस्थाले खुवाइरह हो?
हजुर,
ए
जानुहोस् त भित्र।
होइन, जान लागेको। कति परिवार हुनुहुन्छ अहिले यहाँ? थुप्रै हुनुहुन्छ।
बिहानै 6 बजे चिया खुवाउनु गएर खुवाउनु गएर आएको।
ए, 4 टाइमको खाना?
हजुर, नास्ता खाना बिहान बेलुका, बिहान चिया बिस्कुट, दिउँसो नास्ता हुन्छ।
ए, नास्ता खाना? ए
हामी खुवाउनु आउने हो।
ल, इन्ट्री गराउने यहाँ हो। संस्थाकै नाम लेखिदिनुहोस्।
नेपाल लेख के भन्नु
.com।
हजुर।
हजुर,
कहाँबाट आउनुभएको तपाईँहरू?
म मिडियाबाट।
होइन, कुन
सर, बाहिरै मैले अनुमति मागेर आइसकेँ।
मिडियाबाट आउनुभएको रे, उहाँहरूलाई चाहिँ सर र मात्रै फोटो खिच्नु, धेरै बेर टाइम स्पेन्ड नगर्ने
यहाँ चाहिँ के के इन्ट्री हुने हो?
यो स्कुलमा पढ्दै गरेका बालबालिकाहरूको विवरण सङ्कलन गर्न
हजुरले के।
ए
आएको हामीले।
उनीहरूलाई त अरू स्कुलहरूले पढाउने भनेको छ होइन, निजी विद्यालयले पढाउने भने जस्तो लाग्यो।
इच्छुकहरूको लागि हो पढाउने भनेको छ, त्यसैको लागि।
ए ओके, हामी सर र खिच्छौँ।
होइन, भित्र त नजानुहोस् हजुर, अब बाहिरको भन्नुभएको छ होइन, बाहिरको अब तपाईँहरूले
सरले सर र फोटो खिच्नुहोस् जानुहोस् भन्नुभयो हो।
होइन, त्यस्तो नगर्नु नि, यहाँबाट त्यहाँ, त्यहाँबाट सँगै गरी यसरी बाहिरबाट हेर्नु न।
सरसँग मैले बोलेँ नि, तपाईँले डिएसपी साहबसँग कुरा गर्नु भन्नुभयो, मैले डिएसपी साहबसँग कुरा गरेँ। अब मैले पत्र काटेर ल्याउँ, सर र खिच्नुहोस् जानुहोस् भन्नुभयो।
होइन, भित्र त अब भित्र त छिर्नु भन्नुभएको छैन नि त उहाँहरूले,
अब मलाई यो माटो खिच्न त पठाउनु भयो होइन होला।
बाहिरबाट खिच्नु भन्नुभएको छ के।
अब मैले त यहाँ बस्ने व्यक्तिहरू राम्रो अवस्थामा हुनुहुन्छ भने राम्रो देखाउने हो, कस्तो अवस्थामा हो नि त्यही त देखाउने हो नि। मैले त सरकारले यसरी राखेको छ भनेर देखाइदिने त हो।
तपाईँहरूले देखाउने नै हो, नदेखाउने भनेको छैन कि, तर अब अलि
अनि त्यसमा त मैले पाल देखाएर त मतलबै भएन नि त होइन।
भित्र छिर्न तपाईँहरू
त्यस्तो हो हजुरले अस्ति अर्को एकजना न्युजको चाहिँ कुनाबाट फोटो भिडियो खिच्नु भयो अरे, साइडबाट उनीहरूभित्र बेबीलाई ब्रेस्ट फिडिङहरू
सर कोअपरेटिभ हुनु न,
यसरी खिच्दा पनि हुन्छ कि, अब भित्र छैन यस्तो भन्ने के।
गरेर आएको फोटोहरू गयो भनेर कराउँदै हुनुहुन्थ्यो कि हिजो चाहिँ।
म उहाँहरूसँग जो परिवारसँग हुन्छु म उहाँहरूलाई सोधेर खिच्छु नि त है।
हिजो चाहिँ त्यस्तो भन्नुभएको थियो, अनि नखिच्नु भनेर फोटोहरू चाहिँ भित्रको चाहिँ अलाउ गर्नुभएको छैन।
म खिचौँ भनेर उहाँहरूलाई सोधेर खिच्छु।
यता आऊ, यता आऊ, लड्छ नि, नचलाउ त्यसलाई, छोड। म यहीँ बस्छु नि।
सर बिना क्यामेरा म मात्रै जान्छु नि त है, बिना क्यामेरा मैले अवस्थाको बारेमा लेख्न त पाएँ नि होइन।
हजुर,
म बिना क्यामेरा जान्छु, क्यामेरा यहीँ हुन्छ, मसँग केही छैन। फोन तपाईँ मेरो राख्नुहोस्, खिच्छ यसले जस्तो लाग्छ भने म विदाउट म आफूले के देखाएको छ त्यो त हेर्न पाएँ नि त, त्यो त लेख्न पाएँ नि त।
ल जानु ल जाने होइन।
हस्, धन्यवाद। दशरथ रङ्गशालाको अवस्था बुझिसकेपछि त्यहाँबाट हाम्रो टोली कृतिपुर स्थित होल्डिङ सेन्टरमा पुग्यौँ। होल्डिङ सेन्टरमा पत्रकारलाई प्रवेश नभएको, मिडियालाई प्रवेश नभएको भनेर गेटमै रोकियो। लामो समयको प्रतीक्षापछि हामी बल्ल तल्ल गेटभित्र प्रवेश गर्न पायौँ। गेटभित्र प्रवेश गरिसकेपछि क्यामेरा चलाउन नपाइने, त्यहाँका सुकुम्बासीसँग दोहोरो कुराकानी गर्न नपाइने, कसैसँग पनि आँखा जुदाउन नपाइने जस्ता कुराहरू सुरक्षाकर्मीबाट सुन्न पाइयो। मैले मेरो मोबाइल नै राख्नुहोस् भनेपछि मलाई भित्र टेन्टहरू भएको ठाउँमा प्रवेश गर्न दिइयो। क्यामेरा पर्सन बाहिरै रोकिनुभयो। टेन्टहरू एकपछि अर्को गर्दै राखिएका थिए। चाइना एड लेखिएको निलो कलरको टेन्टहरू त्यहाँ देख्न सकिन्थ्यो। अधिकांश टेन्टमा जति नजर पर्थ्यो त्यो अनुसारले मैले भन्न सक्छु, सुकुम्बासीहरूले ल्याउन सकेका केही सामान आफ्ना ओछ्यान भुइँमा ओछ्याएर एउटा टेन्टभित्र 4-5वटा ओछ्यानहरू लगाइएको देखिन्थ्यो। यी टेन्टहरूमा व्यक्तिहरूको नाम लेखिएको छ, सायद मूल व्यक्तिको नाम र नम्बर लेखिएको छ। त्यहाँ घुम्दा घुम्दै मैले एकजना बच्चा र सँगसँगै एकजना आमासँग कुरा गर्ने कोसिस गरेँ। यति बेलासम्म प्रहरी सुरक्षाकर्मी मेरो पछि पछि हिँडिरहनु भएको थियो। मेरो मोबाइल उहाँसँग नै थियो। त्यहाँ केही बच्चाहरूसँग यहाँको बसोबास कस्तो छ भनेर मैले सोध्ने प्रयास गरेँ। उनीहरूलाई रमाइलो छ भनेर सोध्न कोसिस गरेँ। यति बेलासम्म पनि सुरक्षाकर्मी मेरो अघि पछि नै घुमिरहनु भएको थियो। म त्यहाँबाट टेन्ट बाहिरबाट निक्लेपछि त्यही परिसरमा एकजना आमालाई देख्छु। आमासँग बोल्ने कोसिस गरेँ, कस्तो छ बसाई? उहाँसँग कुराकानी गर्दै अगाडि बढ्न खोज्दा फेरि सुरक्षाकर्मीले कुराकानी नगर्न भने। मैले क्यामेरा, रेकर्डर केही पनि नबोकेको अवस्थामा समेत मलाई पत्रकारको हैसियतमा त्यहाँको अवस्था अवलोकन गर्न र सूचना पाउने हकबाट वञ्चित गराइएको थियो। त्यहाँ अवलोकन गर्दा लाग्थ्यो सरकारले सुकुम्बासीलाई नजरबन्दमा राखेको छ। बाहिरबाट गएका व्यक्तिहरूसँग कुराकानी गर्न नदिने, अझ पत्रकार र मिडियाहरूसँग त फेसै गर्न नदिने, उनीहरूले भन्न खोजेका सकारात्मक कुरा नकारात्मक कुरा कुनै पनि बाहिर ल्याउन नदिने त्यहाँ रहेका सुरक्षाकर्मीको सरकारको अभिलाषा देखिन्थ्यो। यो अनुसारले नजरबन्दमा वा कैदमा राखिएका कैदीभन्दा पनि फरक व्यवहार थिएन। केही दिदीबहिनी भने क्यामेरा मिडिया देखेपछि बोल्न आए, आफ्ना बह पोख्न थाले। अनि के रहेछ यहाँ व्यवस्था? तपाईँलाई खुसी लागेको छ कि ठिकै लागेको छ कि?
जे गरिरहेछ ठिकै गरिरहेछ। अब यहाँ हुने पनि छ नहुने पनि छ, उनीहरूले गर्दा हामीलाई पनि गाह्रो पर्न सक्छ। उफ्रिनु किन?
हुने मतलब
अब सुकुम्बासी छ भने छानबिनमा आइ नै हाल्छ होइन, हुकुमबासी पनि आइ नै हाल्छ। मसँग छ
यहाँ त्यस्तो छन् त, जसको घर पनि छ त्यस्तो मान्छे पनि यहाँभित्र छन्?
होला नि, नहुने को छ र?
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
म 3 जना।
3 जना। पुर्ख्यौली चाहिँ कहाँ थियो तपाईँहरूको?
हाम्रो उता सिरा जिल्ला लाहा।
ए, काठमाडौँ कति वर्ष भयो आउनुभएको?
20 वर्ष भयो। म मिडियामा के भन्न चाहन्छु भने मेरो जुन छ तपाईँले लिनुहुन्न होइन, तपाईँको जुन छ हामीले खोज्न पाउँछ। उहाँलाई गरिबलाई पनि हेरोस्, धनिकलाई पनि हेरोस् होइन।
आफ्नो आर्जन आफ्नो भाग्य खाने।
हामीलाई जे छ तिमीहरूको यहाँ छ जाऊ। हाम्रो अब श्रीमानले गर्दा घरबाट पनि दुःख पाएकै हो, घरकै सम्पत्ति हाम्रो नाउँमा अलि जे दिनु छ होइन, दिँदा त हामी आफै गइहाल्छौँ, कानुन लड्ने छैन। अब यसको बुढो साथमा छैन, यसलाई कसले दिन्छ भने घरबाट पनि दिएन। अनि दुईवटा बच्चा छोडेर उमेर त थियो नि, उमेर हुँदा के गर्नु, अरूले सुख मलाई दिन्छ, मेरो बच्चालाई दिन्छ? उमेर त मेरो छोरी नै अहिले 16 वर्ष भइसक्यो, उमेर थियो। माइतीबाट पनि सबैले भने बुढोले हेरेको छैन जाऊ अन्त। अब अन्तै गएर दुईवटा बच्चा हेर्छ, अन्तको मान्छे मलाई पो माया गर्छ, हो कि होइन? मेरो बच्चालाई त गर्दैन। मैले भने जे छ मेरो दुईवटा बच्चै छ, म कोहीसँग जानु।
आफ्नै पौरख गरेर खुवाउँछु।
हजुर म अर्को बिहे किन गर्नु?
तपाईँलाई काठमाडौँ आएपछि चाहिँ त्यहाँ गएर बस्न पाइन्छ भनेर कसले भनिदियो?
मेरो बुढी सासूहरू बस्नु भएको थियो पहिला, हजुर, अनि उहाँहरूकै कुरामा म आएर बसेँ।
ए हो।
अनि काकी सासू अनि बुढी सासू त त्यहीँ बित्नुभयो, अनि हामी पनि त्यहीँ बस्यौँ। अनि बस्दा बस्दा यति भयो बस्यो। ल गर्छ।
अब छोराछोरीले गर्छ तपाईँको।
छोरी 16 वर्षको छ।
यहाँ चाहिँ राम्रो स्कुलमा पढाइदेऊ भन्नु, सरकारले पढायो भने उनीहरूले गरिहाल्छ।
हजुर हजुर हजुर, त्यति नै आश छ हजुरहरूको।
तपाईँ बोलिदिनु भयो, धेरै खुसी लाग्यो।
होइन, यहाँ मान्छेहरू उफ्रिन्छ बुझ्नुभयो। अब म बोल्न गएँ भने मलाई नै कोपारिदिन्छ, नराम्रो भन्छ, त्योभन्दा सुन्ने आइहाल्ने। अब उहाँहरूले सरकारी काममा गरिरहेछ, हामी उफ्रिएर कराएर के गर्नु, गर्न मिल्छ के? अब यहाँ खान दिइरहेछ, बस्न दिइरहेछ, छानबिन गरेर कहाँ लानु छ कि के गर्नु छ उहाँहरूले हेरिहाल्छ, उफ्रिएर काम छ।
हो, छानबिन गर्न समय दिनु पर्यो,
अब एकजनाले गर्दा हामीलाई पनि लखाट्छ, कहाँ जानु?
नराम्रो वचन नगर भन्नु पर्यो साथीहरूलाई।
मान्दैन, कराउँछ।
हामी पनि जान्छौँ। अब यहाँ स्कुले बालबालिका छन्, उनीहरूलाई यहाँ केही भइरहेको छ धेरैलाई थाहा छैन। आमाहरू रातभर सुत्न सकेका छैनन्, बुबालाई पनि अब जिन्दगी आफ्नो परिवार कता लगेर राख्ने होला भन्ने टेन्सन छ। सरकारले कति दिनसम्म यहाँ राख्छ त्यो थाहा छैन। खाना जसो तसो अर्काले बनाएको मिठो खाना पाइएको छ, तर सिरानी राम्रो निन्द्रा नपर्ने खालको छ। अब यहाँका बालबालिकाको भविष्य के होला, बुबा आमा चिन्तामा छन्। महानगरपालिकाको शिक्षा शाखाले केही समयका लागि उनीहरूलाई दुईवटा विद्यालयमा पढाइको व्यवस्थापन गर्ने भनेको छ, तर त्यो केही समयको लागि मात्रै। निजी विद्यालयले अग्रसर भएर हामी पढाउँछौँ भनेको छ, तर त्यहाँ यहाँका विद्यार्थी जब पुग्छन् के उनीहरूले आफ्नोपन महसुस गर्न पाउँछन्? बेला बेलामा फेरिरहने स्कुलमा उनीहरूको बाल मनोविज्ञानमा कस्तो असर पर्छ? एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ जसरी बास सर्दैछ, शिक्षा, क्लास, बेन्च, साथी सबै छुट्दैछन्। सेल्टरमा सरकारले सुकुम्बासीलाई त राख्यो, तर अन्यलता सबैमा छ। सरकारले स्पष्ट पार्न सकिरहेको छैन अब यहाँबाट उनीहरूलाई कहाँ सारिनेछ। उनीहरूमा हरेक रात यही अन्यलता छ, यहाँबाट अब आफ्नो परिवारलाई कहाँ धकेलिँदैछ। सरकारले स्पष्ट जानकारी नगराइदिँदा सर्वसाधारण र यहाँ जो जीवनयापन गरिरहेका छन् उनीहरू सबै अन्यलमा छन्। आशा छ व्यवस्थापन सहज र सही ढङ्गको होस्। क्यामेरामा अमृत भट्टसँगै सपना नेउपाने।